फेरि खुल्दैछ भुटानी शरणार्थी काण्डको फाइल। पक्राउ पर्दैछन् केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य सहित अख्तियारका प्रमुख प्रेम राईसम्म। हर्क साङपाङले किन खेर फाल्दैछन् आफ्नो महत्त्वपूर्ण ऊर्जा र समय संसदमा विरोध गरेर? विरोधका नाममा विरोध गर्दै हर्क साङपाङले संसदमा किन देखाउँदैछन् रौद्र रूप? अनि उनी नयाँ दलहरूसँग मिल्नुपर्नेमा किन पुरानै साना दलहरूसँग मिल्न पुगेका छन्? आजको जनताको चासो। केपी शर्मा ओलीको बिग्रिएको ग्रह दशा अझै लयमा फर्किएको छैन। उस्तै परे अबको एकाध हप्तामा फेरि उनी प्रहरीको नियन्त्रणमा पुग्दैछन्। मेयर हुँदादेखिकै बालेन शाहका प्रधान शत्रु थिए केपी शर्मा ओली। प्रधानमन्त्री हुँदैदेखि ओलीका सर्वाधिक शत्रु थिए बालेन शाह। आज ओली गुन्डुमा थन्किएका छन्, बालेन सिंहदरबारमा विराजमान छन्। बालेन शाहलाई कसै गरी ओलीलाई जेलमै सडाउनु छ, ज्येष्ठ नागरिक नै सही, तर ओलीका हकमा बालेन अझ क्रूर बन्ने देखिन्छ। किनकि ओलीले शक्तिमा हुँदा देखाएको बर्बर हत्या, क्रूर आतंक र महिषासुरको अवतार अझै पनि बालेन शाहले बिर्सिएका छैनन्। अब खोल्नै पर्ने फाइल हो भुटानी शरणार्थी काण्ड। यो काण्डमा केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य मात्रै होइन, अख्तियार प्रमुख प्रेमकुमार राईको समेत बिचौलियाहरूले नाम बकेका छन्। उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नका लागि भन्दै दिइएको निवेदन जिल्ला अदालत काठमाडौँले आज मात्रै दर्ता गरेको छ र त्यस उप अब बहस हुनेछ। बाँकी यो रिपोर्टमा हेर्नुहोस्। त्यसपछि हर्क साङपाङले संसदमा खेर फालिरहेको आफ्नो ऊर्जा र समयका बारेमा चर्चा गर्नेछौँ। फेरि पक्राउ पर्ने लाइनमा केपी शर्मा ओली, नक्कली भुटानी शरणार्थी काण्डको फाइल बिउताउँदै सुधन गुरुङ। यता जिल्ला अदालत काठमाडौँमा पनि दर्ता भयो ओली सहितका हाई प्रोफाइलहरूलाई पक्राउ गर्ने सम्बन्धी मुद्दाको निवेदन। भुटानी शरणार्थी काण्डको फाइल तत्काल अघि बढाउन प्रधानमन्त्री बालेनको निर्देशन गृहमन्त्री सुधनलाई, सुधनको निर्देशन आइजिपी हुँदै सीआईबी प्रमुख डाक्टर मनोज केसीलाई। हो दर्शकवृन्द, अब त्यस्तो कुनै आठौं आश्चर्य नभए केही हप्ताभित्र एमाले अध्यक्ष केपी शर्मा ओली फेरि पक्राउ पर्ने भएका छन्। यदि यस्तो भयो भने ओलीमाथि उम्कनै नसक्ने मुद्दा लाग्नेछ। चर्चित नक्कली भुटानी शरणार्थी काण्डको फाइलले फेरि निरन्तरता पाउन लागेको छ, किनकि नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दामा केही हाई प्रोफाइल नेताहरूलाई झिकाएर बयान लिन माग गरिएको निवेदन जिल्ला अदालत काठमाडौँले दर्ता गरेको छ। आज कार्यालय समय सकिने बेला न्यायाधीशले निवेदन दर्ता गर्ने निर्णय लिएका छन्। बहसका क्रममा जाहेरवालाहरूको तर्फबाट वकिलले उक्त मुद्दामा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार प्रमुख प्रेम राई, एमाले वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नैनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, काङ्ग्रेस नेत्रीहरू आर्जु राणा र मन्जु खाँडलाई पक्राउ गरेर बयान लिन माग गरेका थिए। सो पश्चात जाहेरीकर्ताहरूको तर्फबाट रामकुमार रेग्मीले लिखित निवेदन दिएका थिए। निवेदनमा उल्लेखित व्यक्तिहरूले रकम बुझेको यथेष्ट प्रमाण अदालतमा पेश भइसकेको दावी गरिएको छ। उनीहरूलाई झिकाएर बकपत्र गराउने समेत माग गरिएको छ। अब अदालतले यसबारेमा सकारात्मक फैसला दिएको खण्डमा फैसला कार्यान्वयनका लागि प्रहरीलाई फाइल फरवार्ड हुनेछ र ओली लगायत डामिएका नेताहरू पक्राउ पर्नेछन्। ओलीपछि यो सूचीहरूमा 4-5 जना अति शंकास्पद व्यक्तिहरू छन् जसबारे नेपाली जनताले पटक पटक शंका राखेका छन्, जस्तो कि ओलीका पिए राजेश बज्राचार्य। उनी ओली शक्तिमा हुँदा होस् या नहुँदा बिचौलियाहरूसँग बार्गेनिङमा रहेर करोडौं रुपैयाँ कुम्ल्याउने धन्दामा थिए भन्ने आरोप लागिरहेको छ। कतिसम्म भने उनले यति ग्रुपलाई सहयोग गरेको उपहार स्वरूप यति ग्रुपको नाममा रहेको घर घडेरी नै बज्राचार्यको नाममा पास गरिदिएका समाचारहरू सप्रमाण बाहिर आएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा समेत उनको नाम बिचौलियाहरूले खुला रूपमा लिएका छन्। उनको नामै केटेर बिचौलियाहरूले मोटो रकम दिएको बयान गरेका छन्। हाल थुनामा रहेका बिचौलियाहरूले केपी शर्मा ओली र उनकी श्रीमती राधिका शाक्यलाई समेत भक्तपुर बालकोटको घरमै लगेर रकम बुझाएको बयान दिएका छन्। त्यसैगरी श्रीमानको राजनीतिक छायामा बसेर शक्तिको दुरुपयोग गर्ने मुख्य नारी पात्रको रूपमा आर्जु राणालाई पनि लिइन्छ। भुटानी शरणार्थी काण्डमा आर्जुको पनि नाम बिचौलियाहरूले पटक पटक बयानमा लिएका छन्। तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र उनकी श्रीमती मन्जु खाँडका बारेमा त धेरै प्रमाणहरू छताछुल्ल नै छ। भुटानी शरणार्थी काण्डमा सुरुमा फाइल खोल्ने तत्कालीन काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की र महाशाखाका प्रमुख एसएसपी डाक्टर मनोज केसी अहिले क्रमशः आइजिपी र सीआईबी प्रमुख छन्।
सुदन गुरुङ गृहमन्त्रीमा पुनः इन्ट्री भएका छन्। उनले अब हरेक फाइल खुल्ने घोषणा नै गरिसकेका छन्। यसरी हेर्दा अब भुटानी शरणार्थी काण्डको फाइल तत्काल खुल्नेछ र अदालतले पनि दर्ता भएको निवेदन उप सकारात्मक फैसला दिनेछ र अपरेसन सुरु हुनेछ, अनुमान यो लगाउन सकिन्छ। प्रधानमन्त्री बालेन र गृहमन्त्री सुदन गुरुङले सरकार सम्हालेको रात नै ओलीलाई ओछ्यानबाटै उठाएका थिए। भदौ 23 को घटनालाई लिएर ज्यान मुद्दामा ओली लेखक पक्राउ परेका थिए, तर अदालतले छाट्न आदेश गरेपछि ओली रिहा भएका थिए। हुन पनि उक्त ज्यान सम्बन्धी कसुर प्रमाणित हुने कसुर थिएन, तर पनि त्यति बेला गरमागरम राजनीति, नयाँ जनादेशको रापताप र भदौ 23 को बिर्सनै नसक्ने राज्य अपराध अनि छानबिन समितिले दिएको प्रतिवेदन अनुसार सो सम्बन्धमा पक्राउ परेपछि ओलीमाथि आक्रोशित जनता उत्साहित बनेका थिए। तर पुनः ओली पक्राउ पर्ने सम्बन्धी खबर र गतिविधिहरूले अहिले राजनीतिमा नयाँ हलचल पैदा गराएको छ। भुटानी शरणार्थी काण्डमा अहिले ठ्याक्कै के भइरहेको छ त? संक्षेपमा भन्नुपर्दा भुटानी शरणार्थी काण्ड अहिले पनि अदालतमै विचाराधीन छ र अन्तिम फैसला आएको छैन। तर पछिल्ला महिनाहरूमा मुद्दाको सुनवाई फेरि अगाडि बढाइएको छ। मुख्य अवस्था कस्तो छ भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध 2080 जेठमा ठगी, कृत्य, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध सम्बन्धी मुद्दा दायर गरिएको थियो। तत्कालीन प्रचण्ड सरकारले यो फाइल खोल्न प्रहरीलाई निर्देशन गरेको थियो। अदालतको आदेशमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले थुना बाहिर छन्। अन्य आरोपीहरू सबै थुनामै छन्। 2081 सालमा सर्वोच्च अदालतले टोपबहादुर रायमाझी सहित केही प्रतिवादीलाई थुनामै राख्ने उच्च अदालतको आदेश सदर गरेको थियो। अर्थात् उनीहरूको जमानत अस्वीकृत भएको थियो। मुद्दा लामो समयदेखि अड्किएको एउटा कारण भनेको अदालतको मिसिल तथा कागजातहरू नष्ट हुनु पनि हो। भदौ 24 को आगजनीमा परेर धेरै मिसिल फाइलहरू खरानी बनेका छन्। त्यसपछि मिसिल पुनः खडा गरेर प्रक्रिया अघि बढाइएको छ। 2083 साल वैशाखमा जिल्ला अदालत काठमाडौँले यो प्रकरणसँग सम्बन्धित बालकृष्ण पन्थी नेतृत्वको कार्यदलको प्रतिवेदन स्पष्ट रूपमा पेश गर्न सरकारी वकिल कार्यालयलाई आदेश दिएको छ। उक्त प्रतिवेदन नै पछि कृत्य गरी नक्कली शरणार्थी सूची बनाइएको आरोप छ। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने मुद्दा अझै टुङ्गिएको छैन। अभियुक्तहरू दोषी हुन् वा होइन भन्ने अन्तिम फैसला अदालतले गरेको छैन। हाल अदालतले प्रमाण, निवेदन र कागजातहरू सङ्कलन गरेर नियमित सुनवाईको तयारी गरिरहेको अवस्था छ। यही बेला थप व्यक्तिहरू पक्राउ पर्ने देखिएको छ। तत्कालीन समयमा शक्तिमा रहेका तर प्रहरीले छुन नसकेका शङ्कास्पद हाई प्रोफाइलहरू प्रहरीको राडारभित्र प्रवेश गरेका छन्। अब चर्चा गरौँ दर्शकवृन्द हर्क साङपाङको। अहिले संसदमा कसैले समय खेर फालिरहेका छन् भने ती हुन् हर्क साङपाङ। विरोधका नाममा सस्तो विरोध जनाएर उनले आफ्नो समयको बर्बादी त गरिरहेकै छन्, स्वयं संसदलाई पनि बेकामको बनाएका छन्। हिजोबाट ठिक ठिकै लाइनमा आए पनि अब फेरि अर्थमन्त्रीको फन्डा निकालेर संसद अवरुद्ध पार्ने दाउमा छन् हर्क साङपाङ लगायत विपक्षीहरू। पुराना दलहरूले त जानेकै त्यति हो, सरकारमा हुँदा चुप, विपक्षीमा हुँदा विरोध। उनीहरूको रोजी रोटी नै यसै गरी चलिरहेको थियो संसदमा। तर नयाँ भनिएका हर्क साङपाङ पनि पुरानाकै शैलीमा संसदलाई बन्धक बनाउने ध्याउनमा छन् र पुरानाकै कित्तामा गएर मिसिएका छन्। हेरौँ बाँकी यो रिपोर्टमा। हर्क साङपाङ एक क्रान्तिकारी योद्धा हुन्, जनताको पसिनाको मोल बुझ्ने नेता हुन्, उनी देशभक्त नायक हुन्। उनले राष्ट्रको अहित गर्छन् भनेर सोच्नु नै पाप हो। तर यति शक्तिशाली ऊर्जा र समय उनले पुराना थोत्रा जनताले हालका लागि नालीमा मिल्काएका चार्ज सकिएका दलहरूसँग मिलेर नाश गरिरहेका छन्। पुराना र बुढा दलहरूको मनोपरीका विरुद्धमा जनताले विकल्पमा रोजेर संसद पठाएका शक्तिहरूमध्ये एक हो हर्क साङपाङ र उनको दल श्रम संस्कृति पार्टी। तर उनी नयाँ दलहरूसँग मिल्न नसकेको देख्दा आम नागरिकहरू निराश छन्। नयाँसँग नमिलेको मात्रै होइन, उनको बोली पुराना दलहरूसँग मिल्न जानु अझै धेरै दुर्भाग्यपूर्ण हो। उनले आफ्नो नाम फेसबुकमै लेखेका छन्, हर्क साङपाङ अ रिभोल्युसन, अर्थात् उनी क्रान्तिकारी हुन्। तर क्रान्ति सधैँ चल्दैन, निश्चित समयपछि एउटा योद्धा पनि गन्तव्यमा पुग्छ र आफ्नो लक्ष्यहरू कार्यान्वयन गर्ने चरणमा पुग्दछ। अहिले रासोपा र श्रम संस्कृति पार्टीहरूलाई जनताले मिलेर जाऊ देश बनाऊ भन्ने सन्देश सहितको सिट दिएर संसदमा पुर्याएका छन्। रासोपाले एकल सरकार चलाइरहेको छ। हर्क साङपाङहरू पनि सरकारको गलत कार्यको खबरदारी गर्दै राम्रो कामको समर्थन गरी सहयोग पुर्याउने ठाउँमा हुनुपर्थ्यो। तर मेरो गोरुको बाह्रै टक्का झैँ गरी एकलव्य भएर सरकारको विरोध मात्रै गरिरहेको छ। मानौ प्रमुख प्रतिपक्षी दल नै श्रम संस्कृति पार्टी हो। संसदमा बोल्न नदिएकै विषयमा संसदमा गाई जात्रा देखाउनु हर्क साङपाङका लागि जरुरी थिएन। उनले हिजोको संसदमा सभामुखलाई त भन्ने भाषा प्रयोग गरेका छन्।
श्री सीतावादी मन्त्री।
दिया चौतारोमा पनि देखाउन नमिल्ने हरकत उनले संसदमा देखाएका छन्। यसमा संसदको नियमावली अनुसार नै हर्कलाई कानुनी कारबाही गर्न सकिन्छ। सभामुखको मानमर्दन संसदीय मर्यादामा अस्वाभाविक मानिन्छ, तर पनि सभामुख डीपी अर्यालले विपक्षीलाई विनम्र व्यवहार नै गरिरहेका छन्। 2/3का लागि जम्मा 2 सिट मात्रै अपुग। सिँगै रासोपाको दलले चाह्यो भने संसद पुरै एकलौटी रूपमा चलाउँदा पनि कसैको टाउको दुखाइ हुनु पर्दैन। लौ जे जे गर्छौ गर भनेर जनताले विश्वास गरी चुनेर यत्रो संख्यामा पठाएपछि अन्य दलहरूले स्टेप स्टेपमा अड्को थाप्नुको कुनै अर्थ देखिँदैन। सीमा विवादबारे प्रधानमन्त्रीको अभिव्यक्तिमा कुरा बुझेर बरु बुढा दलहरू आफ्नो ठाउँमा आइसक्दा नयाँ भनिएको श्रम संस्कृतिले अझै राम्रोसँग भ्याउ पाइसकेको छैन। यस्तो बेला बरु हर्क साङपाङ जस्तो एक कर्मठ युवा नेतृत्वले देश बनाउन, कानुन निर्माण गर्न र सुशासनका लागि रासोपालाई भरपूर साथ दिनुपर्ने हो। त्यसो हुन सकिरहेको छैन। कतै हर्क साङपाङलाई लागेको हुन सक्छ, अघिल्लो संसदमा जन्मिएको रासोपा 3 वर्षमै एकलौटी सरकार चलाउने गरी फैलियो, अर्को पटकमै प्रधानमन्त्री किन नहुने भनेर महत्वाकांक्षा राखेर खरो विपक्षी देखिने रणनीति अपनाएको पो हो कि? रासोपाको अहिलेको हैसियत अर्को चुनावमा आफ्नै श्रम संस्कृति पार्टीको बनाउने सपना उनले देखिरहेका पो छन् कि? तर त्यसका लागि पनि विरोधका लागि विरोध गरेर मात्रै सम्भव देखिँदैन। जनताको विश्वास जित्न जरुरी छ। हर्क साङपाङले आफूमा भएको कस्तुरी थाहा पाउन जरुरी छ र सभ्य राजनीतिक संस्कार सहितको जिम्मेवारी पूरा गर्न जरुरी छ। बरु श्रम संस्कृति पार्टीका अन्य सांसद र नेताहरूले आफ्नो नेताको जस्तो शैली छ त्यसलाई कपी गर्दै उस्तै बन्न खोज्ने होइन, नेतालाई सुधार्ने बाटोमा लाग्न जरुरी देखिन्छ। यद्यपि हर्क साङपाङप्रति उठाइने आलोचनाको अर्थ उनको योगदानलाई अस्वीकार गर्नु होइन। धरानमा उनले देखाएको श्रम समर्पण र जनतासँग प्रत्यक्ष जोडिने शैली नेपाली राजनीतिमा दुर्लभ उदाहरण हो। त्यसैले नै उनीप्रति जनताको अपेक्षा पनि अन्य नेताभन्दा धेरै छ, फरक छ। सामान्य नेताले गल्ती गर्दा त्यति धेरै चर्चा नहुन सक्छ, तर परिवर्तनको प्रतीकका रूपमा स्थापित व्यक्तिले गर्ने हरेक गतिविधिलाई जनताले गम्भीर रूपमा हेरिरहेका छन्। राजनीतिमा विद्रोह आवश्यक हुन्छ, तर विद्रोहको अन्तिम उद्देश्य व्यवस्थाभित्र परिवर्तन ल्याउनु हो। संसद भनेको सडकको आन्दोलनलाई नीतिमा रूपान्तरण गर्ने ठाउँ हो। त्यहाँ आवेगभन्दा पनि तर्क र नाराभन्दा पनि नीति अनि आक्रोशभन्दा पनि बढी परिणामले महत्त्व पाउनुपर्छ। यदि नयाँ शक्तिहरू आपसमा नै अविश्वास र टकरावमा अल्झिने हो भने त्यसबाट सबैभन्दा लाभ ती पुराना राजनैतिक शक्तिहरूलाई नै पुग्दछ। जनतालाई विकल्प रोजेको कारण पुरानालाई पुनः बलियो बनाउनु होइन, नयाँ सोच र संस्कार स्थापित गर्नु हो। आज हर्क साङपाङसँग अवसर छ, उनी विरोधी नेताको रूपमा होइन, जिम्मेवार राष्ट्रिय नेताको रूपमा स्थापित हुन। त्यसका लागि आफ्नो ऊर्जा व्यक्तिगत टकरावमा होइन, नीति निर्माण, सुशासन र जनसरकारका मुद्दामा केन्द्रित गर्न आवश्यक छ। इतिहासले सधैँ राम्रोसँग कराउनेलाई होइन, राम्रो परिणाम दिने नेतृत्वलाई सम्झने गर्दछ। हर्क साङपाङले पनि अब आफूलाई आन्दोलनकारीबाट राज्य सञ्चालनमा योगदान दिने परिपक्व नेताको रूपमा रूपान्तरण गर्न सके भने उनको राजनैतिक यात्रा अझ उचाइमा पुग्न सक्छ। जनताले उनीबाट अपेक्षा गरेको पनि त्यही हो। हर्क साङपाङलाई आजकाल तालीभन्दा ज्यादा गालीको वर्षा भइरहेको छ सामाजिक सञ्जालहरूमा। उनलाई गुइठे हर्क साङपाङ भन्दै अधिक मानिसहरू किन खरो आलोचना गर्दछन्? उनलाई राई समुदायका आधाउधी मान्छे बाहेक किन आम नेपाली जनताले साझा नेताको रूपमा स्वीकार गर्न सकिरहेका छैनन्? यो कुरा हर्क साङपाङले मनन गर्नुपर्छ र उनी अस्तिका योद्धा, हिजोका स्थानीय तहका जनप्रतिनिधि र आजका माननीय सांसद हुन्। तर उनको गतिविधि अस्तिका योद्धाभन्दा माथि उठ्न सकेन। उनको जिम्मेवारी उनी आफू स्वयंले बुझ्न सकेनन्। उनले श्रमलाई सम्मान गरे, मजदुरको पक्षमा बोले, निमुखा जनताको पक्षमा आवाज उठाए। वास्तवमा उनले जनप्रतिनिधि भएर पनि आफ्नो धरातल भुलेनन्, सधैँ आफूलाई माटोकै रूपमा परिचय दिलाए। तर उनका क्षुद्र बोली, असभ्य हरकत, अनावश्यक हङ्गामा र विरोधका शैलीले उनी जिम्मेवार माननीय बन्न नसकेको सङ्केत गर्दछ। हामी फेरि आग्रह गर्छौँ कि प्रिय हर्क साङपाङ, तिम्रा दर्जनौं प्रशंसनीय गुणहरू हुँदा हुँदै एकाध अप्रिय असभ्य लाग्ने गुणहरूले ती दर्जनौं राम्रा पक्षहरूलाई छोपिदिएको छ, उम्रिनै नदी सखाप गरिदिएको छ। राजनीतिमा सबैभन्दा ठुलो चुनौती चुनाव जित्नु होइन, जनताको मन जितेर त्यसलाई टिकाइराख्नु हो। हर्क साङपाङले जनताको मन जितेकै कारण आज यो उचाइ प्राप्त गरेका हुन्। तर जनताको मन जित्ने बाटो जति कठिन थियो, त्यो विश्वास जोगाइराख्ने बाटो त्योभन्दा अझ कठिन हुन्छ। जनताले हर्क साङपाङबाट सामान्य नेताको व्यवहार होइन, असाधारण नेतृत्वको अपेक्षा गरेका छन्। त्यसैले उनका समर्थकहरू नै आज सबैभन्दा धेरै चिन्तित देखिन्छन्। प्रिय हर्क साङपाङ, तिमीलाई गाली गर्ने सबै तिम्रा शत्रु होइनन्। धेरै जसो त ती मानिस हुन् जसले कुनै समय तिमीलाई आशाको केन्द्र मानेका थिए। उनीहरू तिम्रो असफलता भएको हेर्न चाहँदैनन्, बरु अझ परिपक्व, जिम्मेवार र प्रभावशाली बनेको हेर्न चाहन्छन्।
तिम्रा बोलीमा संयमता, व्यवहारमा मर्यादा र राजनीतिमा सहकार्यको भावना देख्न चाहन्छन्, किनकि तिमी भित्र रहेको सम्भावनाको उचाइ उनीहरूले देखेका छन्। संसद सडक होइन हर्क साङपाङ, यो बुझ्न जरुरी छ। त्यहाँ क्रान्तिको नाराभन्दा राष्ट्र निर्माणको दृष्टि ठूलो हुन्छ संसदमा भनेको। त्यहाँ आक्रोशभन्दा समाधानको मूल्य रहन्छ। तिमीले विगतमा श्रमको क्रान्ति गर्यौ, अब समय राजनीतिक परिपक्वताको क्रान्ति गर्ने हो। तिमीले आफ्ना समर्थकलाई उत्तेजना होइन, उदाहरण दिनुपर्छ, संयमता सिकाउनुपर्छ, विरोध होइन, वैकल्पिक मार्ग देखाउन सक्नुपर्छ। किनकि इतिहासले विद्रोहीलाई सम्झिँदैन, विद्रोहीलाई पटक्कै सम्झिँदैन। उसले विद्रोहलाई उपलब्धिमा बदल्ने नेतालाई मात्र सम्झन्छ। हर्क साङपाङ अझै पनि लाखौं नेपालीको आशा बन्न सक्छन्, तर त्यसका लागि अब योद्धाभन्दा माथि उठेर राजनेता बन्नुपर्ने बेला आएको छ। यो कुराको चेतना होस्।